एमसीसी परियोजना पुनः सक्रिय, दुई प्रसारण लाइन निर्माणको लागि ठेक्का। Millennium Challenge Corporation MCC Nepal परियोजना अन्तर्गत 15.45 करोड अमेरिकी डलर बराबरको दुई प्रसारण लाइन खण्डको ठेक्का सम्झौता भएको छ। एक समारोहमा सम्झौता पत्रमा हस्ताक्षर भएको हो। रातमाटे नयाँ दमौली प्रसारण लाइनको निर्माण सम्झौता एन्जेलिक स्पिकर संयुक्त उपक्रमसँग र नयाँ दमौली नयाँ बुटोल प्रसारण लाइन निर्माण सम्झौता वाइबा सलर संयुक्त उपक्रमसँग भएको हो। एमसीए नेपालको प्रतिस्पर्धात्मक अन्तर्राष्ट्रिय बोलपत्र प्रक्रिया मार्फत यो सम्झौता भएको हो। यो सँगै नेपालमा एमसीसी परियोजना पुनः सक्रिय भएको छ। नेपाल विद्युत प्राधिकरण, अर्थ मन्त्रालय, एमसीसीका कार्यवाहक उपाध्यक्ष सहित एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्ट र दुई कम्पनीका प्रतिनिधिहरूले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। विद्युत प्रसारण आयोजना र सड़क मर्मत आयोजना कार्यान्वयन गरी महत्वपूर्ण पूर्वाधार सुदृढीकरण, सीमापार ऊर्जा व्यापार अभिवृद्धि र नेपालको यातायात सञ्जालमा सुधार गर्दै अन्तर्जोड विस्तार मार्फत आर्थिक वृद्धिमा टेवा पुर्याउन एमसीसी नेपाल कम्प्याक्ट तयार गरिएको हो।